रुस युक्रेन युद्धका केही भयानक परिणामहरू देखिन थालेका छन्। रुसको निरन्तरको आक्रमणले युक्रेनमा ठूलो भौतिक तथा मानवीय क्षति भइरहेको छ। तर पछिल्लो समयमा रुसका वरिष्ठ अधिकारीहरू समेत असुरक्षित हुन थालेका छन्। रुसका परमाणु प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभको स्कुटर बम विस्फोट गराई गरिएको हत्याले त्यहाँका शीर्ष सैन्य अधिकारीहरू निशानामा रहेको देखिएको छ। युक्रेनको सुरक्षा तथा गुप्तचर सर्भिसका एजेन्टले रुसी सेना र शीर्ष अधिकारीमाथि हमला गर्न थालेका छन्, जुन घटनालाई युक्रेनले समेत स्वीकार गरेको छ। युक्रेनी गुप्तचर एजेन्सीले यस प्रकारको कारबाही युक्रेनका दुश्मन विरुद्ध हरेक ठाउँमा गरिरहेको बताएको छ। युक्रेनी सूत्रका अनुसार यस्तो अपरेसन रुसले कब्जा गरेको युक्रेनी क्षेत्रसहित रुस र अन्य देशमा पनि सुरु गरेको हो। रुसी जनरल किरिलोभको हत्यालाई यसै वर्ष इजरायली गुप्तचर एजेन्सी मोसादले लेबनानमा हिजबुल्लाह विरुद्ध गरेको पेजर हमलासँग तुलना गरिएको छ। किरिलोभ पनि स्कुटरमा लुकाएर राखिएको विस्फोटक पदार्थबाट मारिएका छन्। सैन्य विशेषज्ञ तथा सेक्युरिटी सर्भिस अफ युक्रेन SBU का पूर्व अधिकारी इभान स्तुपकका अनुसार किरिलोभको गोली, बम हानेर वा विष दिएर हत्या गर्ने योजना बनेको थियो। अब किरिलोभ को हुन् र किन युक्रेनको निशानामा परे भन्ने बारेमा छोटो चर्चा गरौँ। लेफ्टिनेन्ट जनरल किरिलोभ रुसको विकिरण, रासायनिक तथा जैविक सुरक्षा फौजका प्रमुख थिए। उनी रुसी रक्षा मन्त्रालयका पत्रकार ब्रिफिङमा पनि पटक पटक सहभागी हुने गरेका थिए। रुसी ब्रिफिङमा सहभागी हुने र पश्चिमा राष्ट्रविरुद्ध चाल्ने कदमकै कारण बेलायतको विदेश मन्त्रालयले उनलाई क्रेमलिन सम्बन्धी कुसूचनाका मुख्य प्रवक्ता भएको आरोप लगाउँदै आएको थियो। कतिपय आधारहीन दाबीहरूका कारण रुस युक्रेन युद्ध सुरु भएदेखि नै किरिलोभ युक्रेन र पश्चिमा राष्ट्रहरूको निशानामा थिए। उनले सन् 2017 देखि रुसी सेनाको विकिरण, रासायनिक तथा जैविक सुरक्षा फौजको नेतृत्व गरिरहेका थिए। बेलायतको विदेश मन्त्रालयले उनले नेतृत्व गरेको फौजले युक्रेनमा रासायनिक अस्त्रको नृशंस प्रयोग गरेको आरोप लगाउने गरेको छ। बेलायतले किरिलोभमाथि दङ्गा नियन्त्रणका लागि चलनचल्तीमा रहेका रासायनिक पदार्थको रुसी फौजबाट व्यापक प्रयोग भएको र निसासिने गराउने विषाक्त पदार्थ क्लोरोपिक्रिन प्रयोग गरेको पनि बताउँदै आएको छ। उनी विरुद्ध सोमबार मात्रै रासायनिक अस्त्र प्रयोग सम्बन्धी मुद्दा युक्रेनी अदालतमा दर्ता भएको थियो, जसमा रुसले 24 फेब्रुअरी 2022मा युक्रेनमाथि हमला गरेपछि युक्रेनी भूमिमा 48,000 भन्दा बढी पटक रासायनिक हतियार प्रयोग गरेको दाबी गरिएको छ। ड्रोन र ग्रेनेडमा पनि विषालु पदार्थहरू प्रयोग गरिएको दाबी पश्चिमा शक्तिहरूले गर्दै आएका छन्। यति भनेपछि अब को को निशानामा छन् भन्ने बारे चर्चा गरौँ। युक्रेनको गुप्तचर सर्भिस GURले टार्गेट लिस्ट प्रकाशित गरेको छ, जसमा युक्रेनको इनर्जी ग्रिडमा हमलामा संलग्न रुसी जनरल र रुसी एयरफोर्सका अन्य कमान्डर छन्। तर सेक्रेट सर्भिसले कुनै अपरेसन सञ्चालन गर्नुअघि त्यो व्यक्ति कति महत्त्वपूर्ण छ र उसँग पुग्न कति सहज छ भन्ने मूल्याङ्कन गर्छ। कुनै अधिकारीलाई निशाना बनाउने अपरेसन सञ्चालन गर्नुअघि उसको वरिपरि हुने सुरक्षा घेरा र हतियारको समेत विश्लेषण गरिन्छ, किनकि विस्फोटक पदार्थसहित कुनै व्यक्ति पक्राउ पर्न सक्ने भएकाले निशाना बनाएपछि सुरक्षित रूपमा बाहिर जान सक्ने गरी योजना बनाएको हुन्छ। केही समयदेखि नै रुसी केमिकल वारफेयर डिफेन्सका प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभ युक्रेनको निशानामा थिए। 54 वर्षीय किरिलोभमाथि युक्रेनले प्रतिबन्धित रासायनिक हतियारको प्रयोगमा जिम्मेवार भएको आरोप लगाउँदै आएको छ। गत अक्टोबरमा ब्रिटेनले किरिलोभमाथि रासायनिक हतियार प्रयोग गरेको आरोपमा प्रतिबन्ध लगाएको थियो। उनी रुसी हमलापछि गलत सूचना क्याम्पेन चलाउने मुख्य व्यक्ति पनि भएको बताइन्छ। किरिलोभले अमेरिकामाथि पनि रुसमा HIV, hepatitis be जस्ता रोगका जीवाणुसहित नयाँ महामारी फैलाउने लामखुट्टे समेत छाड्ने योजनामा रहेको आरोप लगाएका थिए। यति मात्र होइन, उनले अमेरिकाले सोभियत सङ्घबाट अलग भएका केही देशमा जैविक प्रयोगशाला बनाएको पनि बताएका थिए। किरिलोभको पत्रकारहरूसँग पनि धेरै सम्पर्क थियो। सो दिन पनि उनी कुनै प्रेस ब्रिफिङको तयारीमा रहँदा हत्या भएको बताइएको छ। सामान्य रूपमा कुनै पनि गुप्तचर एजेन्सीले यस्ता घटनाको जिम्मेवारी लिन हतारो गर्दैनन्, तर युक्रेनी गुप्तचर एजेन्सीले तत्कालै यो घटनाको जिम्मेवारी लिएको छ। रुसको रक्षा मन्त्रालयमा राष्ट्रपति पुटिन र रक्षा मन्त्री आन्द्रे बेलोसोभ सहित युक्रेन युद्धलाई जिततर्फ अघि बढाउने रणनीतिबारे छलफल भएको भोलिपल्टै उनको हत्या हुनुलाई आश्चर्यजनक रूपमा हेरिएको छ। यो हत्याको असर रुसले जितिरहेको फ्रन्टलाइन पोर्कोभस्कको मोर्चामा नपरे पनि पुटिनका लागि यो हत्या ठूलो झड्का हो। रुसले यो हत्याको बदला लिने घोषणा गरिसकेको छ, किनकि रुसी रक्षा क्षेत्रका लागि यो अनपेक्षित घटना हो। मस्कोमा युक्रेनले कसरी यस्तो हमला गर्न सक्यो भन्ने प्रश्न रुसी रक्षा क्षेत्रमा उठिरहेको छ। अब एकैछिन रुसको जनजीवनकै बारेमा चर्चा गरौँ न। 3 वर्षदेखि युक्रेनसँग रुसको युद्ध निरन्तर चलिरहेको छ, तर रुसको जनजीवन कुनै युद्धको परिवेश जस्तो देखिँदैन थियो। मेट्रोमा यात्रुको भिड, बार र क्लबमा पनि एकदमै सामान्य अवस्था देखिन्छ। तर पछिल्लो समयमा रुसमाथि भइरहेका हमलाले मानिसहरूलाई अशान्त र असामान्य बनाउने गरेको छ। मस्को हवाई प्रतिरक्षा प्रणाली नागेर युक्रेनी ड्रोन अचानक मस्को आइपुग्ने गरेका छन्। मङ्गलबार सैनिक जनरल किरिलोभ र उनका सहयोगी स्कुटर बम हमलामा आफ्नो निवास बाहिर मारिएको घटनाले पनि रुसभित्रको अवस्थालाई दर्शाउँछ। कतिपयले मस्कोमै रुसी जनरलको हत्या एउटा खतराको घन्टी भएको टिप्पणी गरिरहेका छन्। अर्थात् रुस युक्रेन युद्धले रुसी जनजीवनलाई पनि प्रभावित पार्न थालेको छ। पछिल्लो अवस्थालाई हेर्ने हो भने रुसले तत्काल युक्रेन रणनीति परिवर्तन गर्ने सम्भावना देखिँदैन, बरु उसले युद्धलाई अझै तीव्रता दिन सक्छ। किरिलोभको हत्यापछि रुसी सरकारी सञ्चार माध्यमले यो आक्रमणसँगै राष्ट्रपति जेलेन्स्कीले आफ्नो मृत्युदण्डमा हस्ताक्षर गरेको टिप्पणी गरेका छन्। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले हत्याराहरूलाई फेला पार्नुपर्ने र कीवमा रहेका उनीहरूका संरक्षकहरूलाई नष्ट पार्न सबै थोक गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पुटिन आफैले र उनका सहयोगीले भने यसबारे सार्वजनिक टिप्पणी गरेका छैनन्। तर क्रेमलिनले पटक पटक सुरक्षा जोखिम उत्पन्न भएमा रुसले सधैँ प्रतिक्रिया जनाउने बताएको थियो। यसबाट रुसले निकट भविष्यमा जवाफी कारबाही गर्ने सम्भावना उच्च छ।
यो हो शिलापत्र,